नेकपा एमालेका नेताहरूले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने दावी गरेका छन्। काठमाडौँमा जारी पार्टीको 11औं महाधिवेशनमा सहभागी हुने क्रममा उनीहरूले नेतृत्व सर्वसम्मत वा निर्वाचन जुनसुकै विधिबाट चयन गरिए पनि महाधिवेशन पनि पार्टी अझै एक ढिक्का र बलियो हुने दावी गरेका हुन्। साथै उनीहरूले विधान महाधिवेशनपछि पार्टीको केन्द्रीय महाधिवेशनले विधान संशोधन गर्नुलाई अन्यथा मान्न नहुने समेत बताए। पार्टीलाई मिलाएर लैजान पदाधिकारी र केन्द्रीय कमिटिको संख्या हेरफेर गरिएको उनीहरूको भनाइ छ।
देशभरिबाट प्रतिनिधित्व गराउँदाखेरि नै सबै निर्वाचन क्षेत्रबाट पनि एक एकजना 40 वर्षभन्दा कम उमेर समूहका प्रतिनिधिहरू पर्ने गरिकन प्रतिनिधिको व्यवस्था हामीले गरेका छौँ र ती प्रतिनिधिहरूलाई अहिले हुन भइरहेको राष्ट्रिय महाधिवेशनमा त्यस समूहभित्रबाट प्रतिनिधित्व गराउनुपर्छ, एउटा निश्चित एउटा राम्रो सङ्ख्यालाई त्यो क्षेत्रबाट प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरामा एमालेको नेतृत्व सचेत छ। यिनीहरू प्रतिस्पर्धात्मक प्रणालीका कुरा गर्छन् तर व्यवहारमा कार्यान्वयन गर्दैनन्। यस कारणले हामीले फेरि यो लामो समयदेखि अभ्यास गरेका छौँ, अहिले मात्रै होइन। पाँचौँ राष्ट्रिय महाधिवेशन, जुन महाधिवेशनमा जनता उपदलीय जनवाद र प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीलाई नेकपा एमाले स्वीकार गर्यो, त्यो महाधिवेशनदेखि नै हामीले प्रतिस्पर्धालाई स्वीकार गर्दै आएका छौँ र हरेक पटक हामीले महाधिवेशनमा प्रतिस्पर्धा गरेका छौँ।
अन्तहीन विवाद र टेक्निकल इस्युलाई नोट अफ डिसेन्ट लेखेर हिँड्ने कुरा त उपयुक्त पनि भएन। त्यसैले मेरै कुरा गर्नुहुन्छ भने पनि अब यो 2 महिना अलिकति परिस्थितिमा चेन्ज पनि आयो भन्ने कुरा त्यहाँ आयो, किनभने सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर, अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्नुभयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन। नेता व्यवस्थापनको कुरा त्यति भए हुन्छ होला भन्ने नेतृत्वलाई लाग्यो।
राष्ट्रिय महाधिवेशन नै सर्वोच्च निकाय हो, त्यसैले विधान महाधिवेशनले गरेको निर्णयलाई यसले संशोधन गर्न सक्छ। त्यो अधिकार अहिलेको राष्ट्रिय महाधिवेशनलाई छ। अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ र यो राष्ट्रिय एउटा समस्यालाई हल गर्न सक्छन्। यो पार्टीभित्रको समस्या होइन, देशको समस्या हो।
हामी त राजनैतिक रूपमा उहाँहरूले आफ्ना दाबी मात्रै प्रस्तुत गर्नुभएको हो। नोमिनेसन गएर हामी निर्वाचन प्रक्रिया प्रारम्भ नहुँदासम्मलाई हामी सर्वसम्मतिको प्रयास गर्छौँ नै। आज मात्रै त्यहाँबाट हलबाट दुईजना उपाध्यक्षज्यूहरूले अब निर्वाचनमा सहभागी नहुने, हामी उम्मेदवार नहुने, हामीलाई चाहिँ सल्लाहकारको रूपमा राख्नुहोस् या यो कमिटीले अब आउने कमिटीले त्यो खालको वातावरण बनाओस् भनेर भन्नुभएको छ। यस्तै हार्दिकता अरू नेताहरूले पनि देखाउने कुराको हामी अपेक्षा पनि गर्छौँ।
नेताहरूले महाधिवेशनमा युवा प्रतिनिधित्वको विशेष ख्याल गरिएको पनि दावी गरेका छन्। मङ्सिर 29 गतेसम्म चल्ने एमालेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वमा अहिलेका अध्यक्ष केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दावी गरेका छन्।